कहाँ? ए जुगा त यस्तो नेसनल हो यहाँ त, ए राष्ट्रिय जनावर यतै हो, यही हो दुधपोखरी गाउँपालिकाको राष्ट्रिय जनावर यही जुगा हो है। कहाँ त्यस्तो गरेको त, बोकेर त हुँदै हुन्न नि, भरे ओतानो पल्टिन्छ। यो त ओभर भयो त यहाँ। पिठ बजार थर्काउने चिज ल्याउँदैछ केटाहरूले। ठिक्क एकचोटि बजेको थियो, चास सक्यो कि क्या हो यसको। लमजुङमा पनि यो दुधपोखरी गाउँपालिकामा भित्र्याउन हो पर्यटन, कति मनाङ मुस्ताङ मात्रै भन्ने। हाम्रो यो दुधपोखरी कति राम्रो छ यार, कति मान्छेहरूले चिनेकै छैन। ल यो गौडा आइपुग्यो, गौडा है गौडा है।
यहाँबाट चाहिँ अफिसियल
ल यो उकालोबाट चाहिँ मन्दिर सुरु हुन्छ है। अब यहाँबाट चाहिँ पाइदल जानुपर्ने हुन्छ। यो झ्याप्पै भेटियो दाइ। हजुर फर्क, हजुर अँ दाइले चिनेछ।
चिने दाइलाई, चिने दाइलाई, हाम्रो वडा छ दाइलाई।
अँ त्यही त, के हो पूजा गरेर फर्किनु भएको हजुरहरू? अँ त्यही त। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि छ्याजलो। अहिले चाहिँ म गाउँमा छु, तपाईँहरूलाई थाहै छ दसैँ लागिसक्यो, सबैजनालाई ह्याप्पी दसैँ। आउँदै गरेको नेपालीहरूको महान चाड, सबै दाजुभाइ दिदीबहिनी अनि नेपालमा हुने अनि नेपालभन्दा बाहिर रहने सबैजनालाई ह्याप्पी दसैँ। अनि अब आउँदै गरेको दसैँमा तपाईँहरू के गर्दै कसो गर्दै हुनुहुन्छ अनि कहाँ जाँदै हुनुहुन्छ अनि कुन ठाउँमा हुनुहुन्छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि साथीहरू, म चाहिँ अहिले गाउँमा छु अनि हामी चाहिँ अहिले बजार जान लागिरहेछौँ। सबैजना साथीहरू छौँ मसँग। अनि अहिले चाहिँ हामी बजार जान लागेको अनि केटाहरू अगाडि गइसक्यो भने अनि म पछाडि छु। अब चाहिँ हाम्रो यो गाउँमा लागेको बजार भनेको पिठ बजार हो। अनि त्यसपछि अहिले चाहिँ हामी अगाडि बिहान बिहानै पूजा गर्न जान लागेको खासमा। अनि पूजा गरिसकेपछि चाहिँ हामी बजार जान्छौँ। अनि यहाँ केटाहरू हिजो भर्खरै तलबाट आइसकेको छ, यतापट्टि सन्धि मामा, यतापट्टि मामा मामा मामा, सबै मामै मामा, मै मात्रै जामा भने। अनि गाइज हामी चाहिँ अब मन्दिर जान्छौँ फर्स्टमा। अनि हाम्रो चाहिँ यो माथि गाउँहरूको चाहिँ सबैजनाको कोट पूजा भन्ने हुन्छ होइन। कोट पूजामा चाहिँ सबैजनाले पूजा गरेर मात्रै गाउँमा दसैँ मनाउँछ हाम्रो चाहिँ खासमा। अनि त्यसैले अहिले चाहिँ हामी कोट पूजा गर्न जान लागेको। कोट पूजा चाहिँ खास भन्छ भने यो न्युरी गाउँको कोट पूजा चाहिँ यता गोडामा गर्छ भने यता डाँडथोकको कोट पूजा चाहिँ उली डाँडामा जाँदैछौँ हामी चाहिँ अहिले। अनि बाइक स्टार्ट गरिसक्यो केटाहरूले। अनि भोलि चाहिँ फेरि भोलि चाहिँ यता गोडा डाँडा गोडामा हुन्छ। अब हामी चाहिँ लाग्छौँ। के बजाउने चिज ल्याएन? ए पेपे ल्याए, ल ठिक छ, जाउँ जाउँ। उतापट्टि देखाइदिनु। आज पिठ बजार हल्लाउँछ केटाहरूले। ऊ रङ्गशाला हल्लाउने चिज हामीले पिठ बजार हल्लाउनलाई लिएर आएको छौँ। अनि अर्को मामाले चाहिँ डल्ला डुली बोकिरहेछ त्यहाँ फेरि। ल साथीहरू, अब अहिले चाहिँ हामी घरबाट निस्किएको, अब चाहिँ हामी जान्छौँ पूजा गर्न। पूजा गरिसकेपछि चाहिँ त्यतै खाजा खाएर आज चाहिँ हामी जानुपर्ने हुन्छ पिठ बजार। पिठ बजार हरेक वर्ष दसैँमा हाम्रो यो फुटबल कार्यक्रम हुन्छ। अनि कहाँ त्यस्तो गरेको त, बोकेर त हुँदै हुन्न नि, भरे ओतानो पल्टिन्छ।
यो त ओभर भयो त यहाँ, ओतानो पल्टिन्छ भरे।
उतानो पऱ्यो भने अहिले
बुढो तपाईँ बसेर काखमा राखिदियो भने चाहिँ हुन्छ कि बाइकमा बाँधिदिने मामा?
बाँध्न मिल्छ भने बाँध्नु नि त।
अघि नै बुढो धागोले बाँध्ने हुन्थ्यो कि,
के अब नाम लिने नाम
फेरि अर्कोले ठोकिदिन्छ यार। यो मान्छे नि भर छैन यार।
केरा बाजी अहिले के गरेर ठोकिदियो भने
ल साथीहरू हामी चाहिँ अब जान्छौँ, माथि गएर नै भेटौँ ल।
बाँध्न मिल्छ भने बाँध्नु। होइन बाँध्न।
बाटो खत्तम छ, केटाहरूले यस्तो पनि स्कुटी तल झारेछ, बाइक र स्कुटी।
ल ल यसरी होइन के यसरी
ए पिठ बजार थर्काउने चिज ल्याउँदैछ केटाहरूले।
अघि त्यत्रो ठुलो बनाएर अहिले त
केटाहरूले पुरै पिठ बजारमा बजाउने चिज। यता फर्केर गर्नु डिलमा।
गाउँ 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 गाउँमा
ल मामाले अब यता फर्केर बजाउनु के।
यो झिक्दै हुन्छ अब यो लामो रहेछ।
ल ठुक्क एकचोटि बजेको थियो, चार्ज सक्यो कि क्या हो यसको।
अहिले घाँटी सिक्यो नि के अनि फेरि
आमा सक्छ त अनि। नेपालीले चान्स पायो भने गर्छ भने चाहिँ होइ रहेछ मा। के बजेको थियो, बजा बजैछ मा। ल गाउँतिर चाहिँ हेर्नु यस्तो बाटो हिँड्नुपर्छ है फेरि मा। बाटो चाहिँ यस्तो छ साथीहरू, खरबारी खरबारी। सिन चाहिँ बवाल आएछ, पसिना। अब माथितिर कुहिरो लगाइरहेछ, कुहिरो त लागिहाल्छ डाँडा टाढामा। हामी त्यो टुप्पामा पुग्नुपर्छ। ल अब हामी चाहिँ उकालो चढ्दैछौँ। साधन यो बाटो बिग्रेको हुन कारणले न्युरिकेले बाटो कहिले नबनाउने भयो। अब बाटो त त्यत्रो त खन्यो, अब बाटो बनाउनलाई बजेट दिन्छ 50,000। 50,000ले त 3वटा ढुङ्गा बोकेपछि सकिन्छ। 10,000 मुखमा खानु पर्यो, 10,000 एकजनाले खानु पर्यो। अब 20,000 गइहाल्छ, 30,000 बाँकी। अब 30,000को ढुङ्गा फुटाउन गइहाल्यो, 20,000को तिनजनाले ढुङ्गा बोक्दाखेरि गइहाल्यो। बाटो त फेरि त्यस्ता त्यस्तै। त्यसैले गाह्रो छ। एक दिन पानी आयो भने फेरि यहाँको ढुङ्गा माटो बगाएर गाउँतिर पुर्याइदिन्छ।
त्यही ढुङ्गा बोक्न राख्छ
गाह्रो छ साथीहरू गाउँघरमा। अस्ति भर्खरै फेरि जिल्ला गाउँपालिकामा 12 करोडको घोटाला भएछ अरे। अब राणा बानाहरूलाई योले गएर तर्साउँछु मैले गाउँपालिकामा
12
12 लाख खाने मुखमै गएर कानमै गएर कानको जाली फुटाइदिएपछि त यो 12 करोडको,
करोड गायब,
त्यसको बाद कानको जाली फुटेपछि
12 करोड सकिन्छ।
पछाडिको जाली र अगाडिको जाली फुटाइदिएपछि त सकिहाल्यो। ल प्यार्जुङ आइपुगिसक्यो है साथीहरू। हामी चाहिँ अहिले अब योले प्यार्जुङमा गएर प्यार्जुङ केटाहरू उठाउनुपर्छ।
हेर्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ हाम्रो दाईहरू।
माथि चाहिँ दाइहरू बसिराख्नु भएको, यता भान्जाले चाहिँ टिपिराख्नु भएको छ। अहिले चाहिँ हामी प्यार्जुङ भन्ज्याङ आइपुगिसक्यौँ।
सुतेर बसिरहेको सब।
चाहिँ म छु
ओ दाइ आज के होइन तर्साउनु पऱ्यो नि त आज, कि त्यही भएर यस्तो लिएर आएको।
आजको आउटफिट पुरै।
रङ्गशाला थर्का थियो, अब पिठ बजार थर्काउनु पऱ्यो आज। साथीहरू हामी चाहिँ लाग्यौँ है, लाग्यौँ अब बजार सँगसँगै पूजा पनि गर्नलाई। ल केटाहरूले बजाउँदैछ। साथीहरू लाग्यो, दामी आउँदो रहेछ यार। अनि यतिको भए त सक्छ मामा, 360ले जस्तो हान्यो त यार।
युट्युबमा स्ट्राइक लाग्ला है भन्छ।
ए ड्रोन उडाउँदैछ, ड्रोन।
ट्रिपल प्लस हेलमेट दिन भनेर।
ओइ मार्नुमा हो झन् त त्यो यार। ओइ मार्नुमा, ओइ डर पो छ त यार। बाटो चाहिँ अक्क छ है यता। आउने बवाल आउँछ नि। रुखमा हो टोकिदिएर बाटो बवाल छ, रुखमा ठोकेर बुढो पुङ्ग जान्छ नि। अहिले चाहिँ हामी जाँदैछौँ बजार, अनि बजार साथसाथै पूजा गर्नलाई। अब हाम्रो गाउँपालिका आउन लागिसक्यो। गाउँपालिका भन्दा पनि अगाडि गौडा भन्ने गाउँ आउँछ। यो बाटोमा चाहिँ कोही कोही ठाउँमा
अभि त फर्स्ट टाइम रे के यहाँ
बाटो पिच गरे हा। बाटो यो कस्तो, यो बाटो पिच गर्ने मान्छे चाहिँ यो आधा मारे हो क्या। त्यसले नै आधी भात खाँदै छोड्दै फेरि आधी भात खाँदै दौडिँदै गरेको थियो जस्तो छ। बाटो चाहिँ गतिलो बनाएन। यो गाउँपालिकाको ठुलाबडा मानिसहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धेरै हँसार्ने काम नगर्नु। अब खाइ खाइ जान लागिसक्यो माथि, अझै लोभ नगर्नु होला, बाटो चाँडो बनाउनु होला।
बाटो साटो जानु
यो बाटो बनाउँदा फेरि हामी भर्खर जन्मिएको थियो,
अहिले यस्तो
अहिले यत्रो भइसक्यो। अहिले कति वर्ष भन्ने 20 वर्ष भइसक्यो यो बाटो बनाएर यो खनेको। यो बाटो मान्छेले खनेको बाटो हो, तैपनि अझैसम्म यो बाटो पिच त के ग्राभिल पनि भएको छैन। झन् यसपालि त यो बाटो मर्मत पनि नगरे रहेछ। अलिअलि खाल्टो खुल्टीमा मर्मत गरिदिएको भए पनि राम्रो हुने थियो। गाउँपालिकाको ठुलाबडा मान्छेहरूलाई चाहिँ यो बाटोघाटो चाहिँ अलिकति राम्रो बनाइदिनु, सुविधा बनाइदियो भने हल्का भए पनि बाटोको सुधार भयो भने यो हाम्रो माथि दुधपोखरी जानलाई पर्यटन धार्मिक क्षेत्रमा घुम्नलाई पर्यटनहरू अझै बढी मान्छे आउँछ क्या दुधपोखरी जानलाई। लमजुङमा पनि यो दुधपोखरी गाउँपालिकामा पनि भित्र्याउन हो पर्यटन। कति मनाङ मुस्ताङ मात्रै भन्ने। हाम्रो यो दुधपोखरी कति राम्रो छ यार, कति मान्छेहरूले चिनेकै छैन। ल यो गौडा आइपुग्यो, गौडा है गौडा।
यहाँबाट चाहिँ अफिसियल,
यहाँबाट चाहिँ डाइरेक्ट दुधपोखरी गाउँपालिका सुरु हुन्छ मेन। आजको मौसम धेरै राम्रो छ, खतरा हान्यो है हेर्नु मा यस्तो मिठो आयो कि। ओ चन्टा
सरी त
भर्खरै कमेन्ट गरेर आफ्नै मुखले सही छ यात्राको सही हुने राणाको मान्छे तेरो मुख चिल्लेछ। हेर्नुहोस्, 5 वर्षमा नगरेको कामहरू तपाईँहरूले 5 महिनामा गर्न सक्नुहुन्छ, अझै पनि चान्स छ। ल साथीहरू, हामी चाहिँ अब यो पहिलाको पुरानो गाउँपालिका पुग्न लाग्यो। यहाँबाट चाहिँ हाम्रो गाउँघरहरू तलको बाटोहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो हेर्नु, नेचर यस्तो छ हेर्नु, बाटो सही सही भाइब हेर्नु न भाइब। आमा, गाउँमा बस्नु नै छुट्टै मजा छ क्या। त्यही भएर भ्यू खुल्यो भने चाहिँ फेरि दामी हिमाल पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँबाट।
यहाँबाट माथि त पिच छ नि त अघि।
हाम्रो पुरानो गाउँपालिका आइसक्यो अब,
थोरै मात्रै क्या, अहिले जान्छ हामी त्यता।
तर हल्का भ्यू नखुलेको अवस्था। ल बवाल देख्थ्यो कि।
यस्तो दामी हिमाल देख्छ के यसपालि त मान्छे छैन क्या।
ल देखिए देखिए लमजुङके नजारे देखिए। आमा ब्युटी ब्युटी परिहरू आउँदै हुनुहुन्छ, अलिकति साना साना आँखा चिमी चिमिक्का परेका।
ओ बारे
ओ सोल्टी, हाम्रो सोल्टी। ल केटाहरू यहाँ भेटेको अवस्था। कहाँ भोटेर केटाहरू धरी भोटेरबाट पूजा गर्न आयो क्या। ल सोल्टी, ल यो उकालोबाट चाहिँ मन्दिर सुरु हुन्छ है। अब यहाँबाट चाहिँ पाइदल जानुपर्ने हुन्छ। यो कोट पूजा हो, 6 नम्बरको। देख्न सक्नुहुन्छ सिन यस्तो छ, खतरा भ्यू चाहिँ अहिले पछि देखाउँछु तपाईँहरूलाई म। अहिले चाहिँ अलिकति खतरा। ध्वज दाई चाहिँ माथिबाट आउँदैछ, को मान्छे भनेर मैले अलिकति नचिनेको अवस्था। ल झ्याप्पै भेटियो दाइ। हजुर फर्क, हजुर अँ दाइले चिनेछ।
चिने दाइलाई? चिने दाइलाई? हाम्रो वडा छ नि त दाइ त।
अँ त्यही त, के हो पूजा गरेर फर्किनु भएको हजुरहरू? अँ त्यही त। ए ल हस् हुन्छ दाइ।
रमाइलो।
ल आज भेट्यो त्यहाँ मैले भन्थ्यो के गर्ने, अलिकति स्थिति त्यस्तो छैन। ल हामी चाहिँ आइपुग्यौँ। अहिले डेभलप खतरा भएर रहेछ देखियो यार। ल ल यत्तिको चाहिँ बच्नुपर्छ है।
तिमी नै हो त।
हाम्रो कोट पूजा है सब भइसकेको छ अहिले नै।
जाउँ उता हेरेर
जाउँ एक रनको हानिदिउँ न। कस्तो दामी बनाइसकेको छ त यार यता त। बाजे त हेऱ्यो त यहीँ रहेछ फेरि। हामी एकचोटि यो बाटो खन्ने बेलामा यहाँनिर भगवान् निस्कियो अरे होइन, भगवान्को
तल यति अघि धुप बाल्थ्यो नि,
त्यहाँ गुफामा कस्तो छ भने तपाईँहरूलाई अहिले पछि म फर्किने बेलामा देखाउँछु। त्यहाँ चाहिँ पुरै यो गाईको थुना जस्तो छ क्या,
कहाँ यार सिधो यार,
दुध बगिरहेको जस्तो छ। म चाहिँ त्यो चाहिँ देखाउँछु अहिले पछि।
माथि गएर आइहाल्छु।
यो चाहिँ माथि पूजा गरेर आएर यहाँनिर चाहिँ यो मन्दिरमा चाहिँ काटेर पहिलातिर कतिले चाहिँ यहाँनिर भाकल ल्याउँछ अनि पञ्चगोली ल्याउँछ क्या। यसपालि चाहिँ पञ्चगोली नल्याएको रहेछ, पञ्चगोली ल्याएको भए कस्तो राम्रो देख्नुहुन्थ्यो तपाईँहरूलाई। अब पञ्चगोली नल्याएर रहेछ, तपाईँहरूलाई यसपालि देखाउनु पाइएन। अनि माथिपट्टि मन्दिर छ, अब यहाँ चाहिँ परेवा उडाउँछ होइन, माथिपट्टि चाहिँ परेवा उडाउने हो।
उठाइदिनु पर्थ्यो यार।
अनि यहाँ चाहिँ तपाईँहरूले अक्षता दिनुपर्ने हो कि त्यहीँ
होइन माथि आउने हो कि, माथि नै पूजा गर्ने हो, हानि गर्ने हो।
जाउँ न त, जाउँ जाउँ। यहाँ चाहिँ सबै थोक काट्ने चाहिँ यहाँ हो, भैँसी अनि कुखुरा बाख्रा। माथि चाहिँ परेवा छोड्ने ठाउँ, हेर्नु न। अनि योभन्दा तपाईँहरू के खोज्नुहुन्छ होइन? हाम्रो गाउँघरमा यत्तिको नजारा देख्न पाउँदाखेरि क्या आनन्द आउँछ क्या यस्तो ठाउँतिर त, फेरि छुट्टै मजा आउँछ। ल हेर्नु न मामा, किसिम क्या किसिम, चुसी
ल
किसिम हो होइन।
सक्छ त
ल यहाँ चाहिँ हामी आइसक्यौँ। यहाँ पनि पूजा गर्ने ठाउँ छ है, पूजा गर्ने ठाउँ। ल बजाऊ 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 बजाऊ। ल यहाँ त अनि हजुर जुत्ता खोल्नु पर्दो रहेछ नि त नि, धारा चाहिँ खोइ त नि।
भान्जा
ए भयो के?
यहाँ चाहिँ तपाईँहरूले परेवा देख्न सक्नुहुन्छ, अलिकति यहाँ देखि होइन, म तपाईँहरूलाई नजिक। यो चाहिँ परेवा छोड्ने ठाउँ है। अनि यो परेवा चाहिँ फेरि समातेर लानु पनि पाउँदो रहेछ है, पाउँदैन?
भन्दैन उडाउने हो नि यता
ए लाउन प्रभु परेवा उडाइदेऊ। कहाँबाट निस्क्यो भने गीत नि फेरि यही बेलामा मरेको च्यान। ए सरी, धार्मिक ठाउँमा आएर च्यानको कुरा गरेँ फेरि।
जुगा देखेन, जुगा जुगा।
कहाँ? ए जुगा त यस्तो नेसनल हो यहाँ त, ए राष्ट्रिय जनावर यतै हो, यही हो दुधोरी गाउँपालिकाको राष्ट्रिय जनावर यही जुगा हो है।
त्यो पसिना पसिना
मजा नि। ल यो चाहिँ ए परेवा,
ए बोना ए आयो बोना फेरि
ए यहाँबाट पनि परेवा।
अर्ग्यानिक धुप छ त यही बाल्दिने हो के बिहान फसाएको थियो।
ए
यसमै हाल्छ।
ठिकै छ त साधन छ भए नमस्ते। नमस्ते। साधन भएपछि त भइहाल्छ नि होइन। मिसैले मी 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 मी
उता
म भोलि आउँछु, मेरो काम छ भोलि।
यहाँ चाहिँ बाजे, यहाँ चाहिँ यो मन्दिरमा चाहिँ काटमार गर्दैन हो है, उतापट्टि मात्रै है काटमार गर्ने। यसमा चाहिँ परेवा छोड्छ है।
परेवा छोड्छ।
यताको यो मन्दिरलाई चाहिँ के भन्छ बाजे?
भूमिया भन्छ
भूमि हो। अनि उताको चाहिँ मौला।
उताको मौला।
ए उतापट्टि चाहिँ काटमार गर्ने, यतापट्टि चाहिँ छोड्ने।
यहाँ दुध धारा दिने हो, दुध धारा दिने, परुवा छोड्छ गाईको दुध
ए दुध धारा दिने। ए अँ अँ
यहाँ चाहिँ। अनि परुवा छोड्ने, काट्दैन यहाँ।
अँ यो भाकलहरू गर्ने। अँ
भगलहरू।
ल च्वाट्टै हो बाजे। ल यसरी काट्छ है कुखुरा चाहिँ, उताबाट दिने यता काट्ने। ल खोमीले सुल्जा। ल आमा रगतै रगत मात्रै।
कहाँ छोडिदिएको त यसो मुखमा समातिदिनु हुन्थ्यो जोडतिर पनि।
यहाँ चाहिँ काटमार गर्छ भने माथि चाहिँ काटमार गर्दैन। यहाँको तरबाल चाहिँ फेरि खतरा छ नि। ल म चाहिँ यसो मन्दिर घुमिदिनु पऱ्यो एक पल्ट भनेको नि। कुखुरा त अनि सही छ त, यहाँबाट दिने उता काट्ने अनि यता निस्किने।
जाउँ भन्दा
ल अब जाउँ,
भरेको तरकारी
पर्छ।
ब्यागमा हाल्नु नि सबै के के हो ब्यागमा हाल्ने हो।
डोनेसन दिने रहेछ।
ज्योति कहाँ छ?
ज्योति बिहा भयो नि, बिहा भइसक्यो है? कता पुग्यो? ढाडफेदी। ढाडफेदी भने कता अरे?
राम्रो गर्नु जिउ यो त जिउँदैछ। अब गयो कति काट्छ कति काट्छ भन्दाखेरि बाजे त आइसकेको छ त अनि।
जाउँ भन्छ।
ल अब लगाऊँ है, लगाऊँ।
भयो त भरेको तरकारी भयो।
हेलो हेलो हेलो, हजुर हजुर, हो हो यहाँ। ल साथीभाइहरू, हामीले चाहिँ मन्दिरको आजको भिडियो चाहिँ राम्रोसँग हजुरहरूलाई देखाउनु पाइएन। बिहानैदेखि पञ्चगोली भएको भए भरपुर रमाइलो हुन्थ्यो। टुलुपुटु टुलुपुटु झ्याइँ झ्याइँ। यो चाहिँ सन्धि मामाको गाउँ है, डाँडथोक अनि लाखाजुङ। अनि त्यो पारी देख्नुभएको चाहिँ कुटुले अनि
कुडुले कृष्ण गुरुङको गाउँ कालु एकेए कालु।
के कालु सोल्टी, मेरो सोल्टी राजा हेर्दै हुनुहुन्छ भने यही भिडियोबाट दर्शन तपाईँलाई आउँदैछौँ हामी टिकाको त्यो भोलि।
अनि त्यो माथिको राइनास धार्मिक स्थल
अनि त्यो माथि राइनासकोट तल तल पानी पानीहरू देख्न सक्नुहुन्छ। लाखाजुङ र डाँडथोक चाहिँ यो गाउँ है साथीहरू, यो
एउटै यस्तो देखिन्छ है।
ए उसकै गाउँ हो। ल
हेलो हेलो,
समोसा गाइस, के अरे हाम्रो लोकल गाउँठाउँमा आएपछि हरेक थोक पाउँछ, चाउमिनदेखि लिएर मोमोदेखि लिएर।
खाजा खाँदै यहाँ
हाम्रो कान्छा मामाले चाहिँ ल्याम हान्दैछ।
कहाँ हो तपाईँहरू?
खाऊ ल, भिडियो हेर्दै खाऊ।
खाऊ ल, खाए ल,
खान नभए नि थुक्छ नि ल।
खाए ल।
ए ल ल ल एकछिनमा आउँछु। खाँदै हो क्या हामी
अर्कैलाई स्वागत छ मेरो लाइभमा, फर्स्ट टाइम।
लाइभमा रे,
ए लाइभमा रे, भ्लगमा
फर्स्ट टाइम हो र भ्लगमा
फर्स्ट टाइमै होला।
खान्छ। ए दुई समोसा खान
नाम मात्रै बुढो हो नि फेरि सबभन्दा हिरो त उयो हो।
झिल्के केटोमा 1 2 3।
झिल्के केटो म 1 2 3।
यहाँ दाइ समोसा लास्ट भिडी रहेछ कि दादा।
कहिले फर्किनुहुन्छ नि छुट्टी? अचार खै अर्को मानेर
दामी छ समोसा।
उता हावा एकदम।
हुन्छ
खाएन।
मोजा बाहिरबाट टोकेर कस्तो भइरहेको थियो होइन,
अब हुनेवाला लाउरे।
पोलेर।
अचार पनि
एक बाइट हान्नु न। आमा
एकजना थियो त्यो नि आएन।
म मामा हो भन्छ गुरुमा देखेर भाइलाई त
त्यसो भन्नु गाउँ
गाउँ त न्युरे त झन् उसको पो हो त अनि मामा हो भन्नु रहेछ भाइलाई त।